Mustang Eco Hill. Oh guys, अब हामी चाहिँ यो अब आफ्नो स्पोटतिर लागिरहेका छौँ। मुस्ताङको यो टुकुचेबाट हामी अब तल यो कवाङ बजारतिर है। अनि जुन तपाईँहरूले देखिरहनु भएको हिमाल चाहिँ हाम्रो धौलागिरी रेन्ज। हामी चाहिँ काठमाडौँ आउँदाखेरि यो हिमाललाई चाहिँ हामी पार गरेर आएका थियौँ। त्यसैले मुस्ताङलाई हिमाल पारीको जिल्ला भनिँदो रहेछ है। यो हिमाललाई हामीले तरेर आउनुपर्ने भएको र यो हिमाललाई पार गरेर आउनुपर्ने भएकोले यो ठाउँलाई चाहिँ मुस्ताङलाई चाहिँ हामीले हिमाल पारीको जिल्ला भनेर चाहिँ मजाले चिनिँदो रहेछ है। अलिअलि पानी परिरहेको छ त्यो भएर है। यहाँ राति चाहिँ पानी परेको थियो हल्का। खाना भाइ बाटो यति राम्रो छ कि डेभलप भइसकेको छ मुस्ताङ। चिसो लागिरहेको छ अलिअलि, खोकी पनि लागिरहेको छ। यो बगर हो। जनम लामा दाई, what are you doing here? Shaligram बेचिरहनु भएको छ लामा दाइले। आयो Dhaulagiri range. Nice. This place called Dhaulagiri range. This one. बाटो एकदम बवाल छ है। हामी एक वर्ष अगाडि पनि यहाँ आएको थियौँ होइन, त्यो बेलामा चाहिँ बाटो यतिको राम्रो थिएन। ठाउँ ठाउँमा चाहिँ लगभग अब धेरै ठाउँमा चाहिँ कच्ची थियो। अहिले चाहिँ धेरै विकसित भइसकेको छ है बाटो पनि। तपाईँहरू आउँदाखेरि चाहिँ धेरै सजिलो हुनेछ तपाईँहरूलाई पनि। अहिले बाटोको एकदम राम्रो भएको छ है। ओ my God, focus लाग्ने के भयो। यस, अब आयो हाम्रो कुन अर्को के बजार भन्छ यसलाई, खली बजार। ओ खन्ती बजार आइपुग्यो गाइस, मुस्ताङको खन्ती बजार, हिमाल पारीको जिल्ला मुस्ताङको खन्ती बजार। यो खन्ती बजार हाम्रो है, मुस्ताङ जिल्लाको खन्ती बजार। तपाईँहरूले एक्सन मास्टर एपिडीलाई चाहिँ एपिडीमा चाहिँ यो भिडियो हेर्न सक्नुहुनेछ र हजुरले सब्सक्राइब पनि गरिदिनु होला एक्सन मास्टर एपिडीलाई। ओ दामी गुफा यार, आम्मा बवाल छ दाइ, बवाल बवाल, हेर्नु होला। Way of Mustang. चिसो लागेको छ है यसरी। जुन माथि हामी हिमाल देखिरहेको छौँ Oh, nice place guys. No word to define हेर, आमामामामा, ल कुन शब्दले बयान गर्ने हो। नेपाल चाहिँ साँच्चीकै प्रकृतिको धनी नै हो, जसले जेसुकै भन्नुहोस्। स्याउ बजार, स्याउ बगान है। गर्नु सही आउँछ। ओ अलिकति हल्लिएको अवस्था, बाटो कच्ची, यसलाई हामी अफरोड पनि भन्छौँ है। Guys, way to Naurikot. ओ यहाँबाट चाहिँ बेनी चाहिँ 56 किलोमिटर छ है जम्मा। यो माथिको बाटो चाहिँ हाम्रो नौरीकोट जाने बाटो है। हामीले कबड्डी कबड्डी भन्ने मुभीको सुट चाहिँ यहाँ माथि नै गरे हो, नौरीकोट। रामबाबु गुरुङ दाईबाट निर्देशन गर्नुभएको, सानु कुमार महर्जन गुरुबाट एक्सन डिरेक्सन गर्नुभएको मुभी कबड्डी चाहिँ यही माथि नौरीकोटमा नि है। हामी हेरेको हेरे कपाङ। लार्जुङ बजार आइपुग्यो हामी अहिले। लार्जुङ बजार, लार्जुङ बजार है यो। Rubber bank. Oh my God. ओ कस्तो दामी ठाउँ छ यार। आम्बो, ल हेर्नु त यहाँ प्रकृतिको सुन्दर भनेको यो हो के। कस्मेटिक ब्युटी भन्दा पनि नेचुरल ब्युटी चाहिँ एकदम खतरा हो कि, राम्रो हो कि, दामी हो कि। यस यस। हो हिमालको पसा, हिमालको काखमाथि सानो मेरो गाउँ, पर्वतको छोरी हुँ म पार्वती हो।
साह्रै जाडो चिसो छ वैशाखमा पनि। सबैलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध गरेको छु है मैले। हिमालको काखमाथि सानो मेरो गाउँ। Thank you.